शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
स्वागत अनि न्यानो अभिवादन छ। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, म यतिखेर भोजपुर जिल्ला भोजपुर नगरपालिका वडा नम्बर 2 यो हेलौँसामा आइपुगेको छु र आज चाहिँ म एउटा त्यस्तो एउटा युवा व्यवसायीसँग, युवा उद्यमीसँग म तपाईँलाई भेट गराउँदैछु। उहाँ लामो समय प्रवास, विशेष गरेर साउदीमा लामो समय दुःख गरेर साउदीबाटै केही सिप सिकेर अहिले स्वदेशमै उद्यम गरिरहनु भएको छ। धेरैवटा कृषि उपजहरू उहाँले उत्पादन गरिरहनु भएको छ र स्वदेशमै बसेर आफै स्वावलम्बी बन्नुभएको छ। देशलाई एउटा समृद्ध बनाउनको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यति मात्र होइन, परिवारसँगै बसेर स्वदेशको सेवा गरिरहनु भएको छ। आज त्यस्तो व्यक्तिसँग म तपाईँलाई भेट गराउँदैछु। उहाँको सफलता, उहाँको कार्य र उहाँको यो उदाहरणीय काम आम युवाहरूको लागि एउटा प्रेरणाको स्रोत बन्नेछ। भोजपुर नगरपालिका वडा नम्बर 2 हेलौँछाका युवा व्यवसायी नरपति राईसँग उहाँसँग गरिएको कुराकानी कृपया अन्तिम चरणसम्म हामीलाई सँगै रहेर हेरेर साथ दिनुहोला र आजको सामग्री अत्यन्तै रोचक रहनेछ, अत्यन्तै प्रेरणादायी रहनेछ र आम युवाहरूले हेर्नै पर्ने सामग्री बनेको छ। तसर्थ यो सामग्री कृपया अन्तिम चरणसम्म हेर्नको लागि म हार्दिक अनुरोध गर्दै अब लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। आज हामी कुराकानी गरिरहेका छौँ स्वदेशमा के गर्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरणका साथ केही गरिरहनु भएको युवा एउटा कृषक भनौँ, एउटा युवा उद्यमी भनौँ, नरपति राईसँग हामी कुराकानी गरिरहेका छौँ। सर, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। हामी यतिखेर यो खरायो हेरिरहेका छौँ।
होइन, अब यसको चाहिँ आम्दानी भनेको यसको भनौँ पाल्नेलाई भनेको घरमा एउटा सोकिनको लागि पनि रहेछ र अनि यसलाई मासुमा पनि परिणत हुने र यो चाहिँ भनेको यसको मासुको मूल्य पनि महँगी र यसको 900 रुपियाँ केजीसम्म यसको चल्दो रहेछ र अनि यो चाहिँ मैले एउटा सोकिन एउटा हेर्न घुम्नलाई चाहिँ राम्रोको लागिलाई पनि यो रहरले नै मैले पालेको थिएँ। अनि यो 12 देखि 15वटासम्म हुन्छ, तर यो चाडा खोरभित्रमा, तर अनि म बिक्री गर्दै गर्दै यति दुई जोर चाहिँ चाडा चाहिँ राख्ने गरेको छु।
यो चाहिँ कहाँबाट ल्याउनु भएको हो तपाईँले?
यो पहिले चाहिँ मैले नगरपालिका 2 नम्बर वडाबाट चाहिँ लिएको हो मैले। अनि ल्याउँदाखेरि भनेको यसलाई 1500 एक जोडीलाई 1500 हालेर लिएको रहरले गर्दाखेरि ल्याएँ। तर ल्याइकन पालेपछि मैले चाहिँ 500 जोडी 1000 रुपियाँ जोडीसम्म चाहिँ नि अब मैले चाहिँ त्यो आफू आफ्नो सौ उठाउने चाहिँ होइन, तर गाउँमा विकास होस् र देखोस् भन्ने आधारले चाहिँ मैले गरेको हो।
यो अहिले कति वर्ष पुग्दैछन् यिनीहरू?
यसको जुन पहिले मैले 1500मा लिएको चाहिँ उसको माउहरू मरिसके, यो बच्चाहरू हो, बच्चाहरूले फेरि बच्चा दिनु थालेको हो र माउ चाहिँ बुढै थियो अरे।
हजुर
त्यहाँ पहिले पनि 10-12 बेचे भन्ने त्यहाँ बाटोमा ल्याउँदाखेरि भनेको चाहिँ अब यो यस्तो बुढोलाई त्यत्रो दाम हालेर 800 जोडीमा दिएको भन्थ्यो। अब मैले चाहिँ रहरले गर्दा 15 हालेर ल्याएँ, त्यो आखिर केही होइन, हेर्न सोकिन राम्रो हो भनेर चाहिँ लिएको थिएँ सर।
हजुर हजुर।
अनि अहिले भनेको यो चाहिँ 3 वर्ष लाग्यो, यो चाहिँ अहिले वर्षीको मात्रै भयो।
अहिले यिनीहरू कति कति वर्ष पुग्दैछन् अहिले?
मैले चाडा पाल्ने उसले यो चाहिँ यसले चाहिँ बच्चा दिएको छैन।
हजुर, यसमा चाहिँ भाले पोथी कति कति यो सेतो र अलिकति रातो मिक्स भएको छ होइन?
यो अब भाले र पोथी चाहिँ यो आँखा यसलाई चाहिँ अब हामी कृषकले चाहिँ व्यवसाय गर्नेले चाहिँ पुरै हेरेर पनि कृषकले चाहिँ चिनिन्छ र तपाईँहरू कोहीले अब हजुर
कसरी छुट्याउने जस्तै अब नयाँ अब यसको बारेमा जानकारी नहुने मान्छेले चाहिँ कसरी चिन्ने त भाले?
अनि यसलाई अब जानकारी केही छैन भनेदेखि भाले र पोथी आँखाबाट, यो पोथीको आँखा कालो छ, यो पोथी हो, यो रातो छ, यो रातो आँखा भएको भाले हो भनेर चिन्नुपर्छ।
हजुर, यसको चाहिँ कालो छ अनि उयो यसको छ। हजुर
यी यसरी नै यहाँ पनि भाले पोथी मिलाएर राखेको छ।
हजुर
भालेको आँखा रातो हुने र पोथीको आँखा कालो हुने भनेर यसरी चिनेर पनि लिन सकिन्छ।
हजुर हजुर हजुर। अब यो जस्तै कति वर्षमा चाहिँ बेच्न मिल्छ अनि यो उत्पादन हुन्छ नि, यसको सन्तान उत्पादन चाहिँ कहिले कति वर्षदेखि गर्न थाल्छ?
यो वर्षा दिनदेखि नै यसलाई राम्रो दाना पानी यसलाई राम्रो गर भनेदेखि 6 महिनादेखि बच्चा दिन थाल्छ र यसले बच्चा भनेको 3 महिनादेखि दिनु थाल्छ।
हजुर
बच्चा दिँदाखेरि भनेको एक माउ बराबर 6वटासम्म दिन्छ र यसले पहिलो बेतमा 6वटा दियो, दोस्रो बेतमा 5वटा दियो, अब तेस्रो बेत कति भन्ने अब यो महिना पछाडि यसले दिइहाल्नेवाला छ।
हजुर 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 हजुर। अनि यो यिनीहरूलाई चाहिँ जस्तै अब विशेष गरी घाँस, अब अरू खानेकुराहरू चाहिँ के खुवाउनुपर्छ?
अब यसलाई चाहिँ भनेको घाँस चाहिँ भनेको दुबो, त्यो अमिल पाते भन्छ, मसिनो झार यति यतिको आउने त्यो झार, इस्कुसको पात इस्कुसको सिजनमा अनि कलिलो कलिलो यसलाई भनेको सिरु र बाँसको घाँस चाहिँ नदिने, अरू सबै दिँदा यसले खान्छ।
दिन मिल्छ।
हजुर
हस् त, धन्यवाद छ। हामी यतिखेर अब यो खरायोको बारेमा जानकारी लियौँ। अब हामी तपाईँले धेरै यहाँ पशुपन्छीहरू पनि पाल्नुभएको छ। हामी तपाईँको यो फार्ममा हामी एकचोटि भ्रमण गर्छौँ है त।
हस्, अब यताबाट यस्तै घुम्दै जाउँ र मेरो चाहिँ अब सुरुवात भनेको खरायोबाट भयो होइन।
हस्, यो खरायोबाट हामीले सुरु गऱ्यौँ।
अनि अब यहाँ हाँस, अब यहाँ चाहिँ माछा थियो, यो चाहिँ ठन्डामा नहुने माछा थियो।
हजुर
अनि यसले गर्दाखेरि यो चाहिँ माछा चाहिँ यसलाई बिक्री वितरण गरिसक्यो। अब यो माघको पहिलो हप्तादेखि चाहिँ फेरि यहाँ लाउने सुरु हो यो खाल्टोमा।
हजुर, यो माछा, यसमा चाहिँ माछाका थियो, अहिले चाहिँ हटाउनु भएको छ।
हजुर, यसले अब ठन्डाभरि चाहिँ यो हटाउने काम।
हजुर हजुर।
र अनि यो अब यो हाँस पालन, यो हाँसलाई चाहिँ अब
अनि हामी यहाँ छौँ यतिखेर। यो चाहिँ हाँस। हजुर, यो हाँस चाहिँ कतिवटा छ सर यहाँभित्र?
यो हाँस चाहिँ यहाँ पहिले 15वटा थियो, अहिले भनेको मैले बिक्री गर्दै बेच्दै गर्दा अब 9वटा छ।
हजुर
अनि यो इमर्जेन्सी पर्दो रहेछ, कसैलाई जङ्गलीले भेट्दाखेरि हाँस कराउनु लाउनु पर्दो रहेछ र बच्चाहरू भएकोमा पनि अनि हाँस पाल्नुलाई महत्त्व रहेछ।
हजुर
र यो पञ्चौली पूजाआजामा हाँस चढाउनेमा पनि यसको अन्डादेखि लिएर भाले बिक्री।
हजुर हजुर
अस्ति भर्खर आज यो पूर्णेको सप्तमीको दिन गर्यो, एउटा भाले लग्यो र अनि अहिले यहाँ 9वटा छ।
हजुर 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 हजुर। जस्तै अब बिक्रीको हिसाबले चाहिँ जस्तै प्रति गोटा अब हाँस चाहिँ कसरी कसरी बिक्री गर्नुहुन्छ, कति रुपियाँ गोटामा बिक्री गर्नुहुन्छ?
यो हाँस चाहिँ भनेको अब बिक्री, अब यसको मूल्य भनेको चाहिँ यसको दर जोडीको बच्चामा त्यो टिउरा भन्छ, टिउरामा 1000 रुपियाँ जोडी पऱ्यो र यसको मूल्य त्यति तोकिन्छ।
हजुर
र अनि अब ठुलो भएपछि पूजाआजामा लाने, मैले भर्खरै अब मैले 800मा पनि दिएँ, यतातिर थियो त्यो भन्नु अब जोद्दाखेरि आधी किलो 900 ग्रामसम्म थियो होला त्यो, त्यसलाई मैले 800मै दिएँ आफ्नो गाउँघर अब छरछिमेकी यो नहुने इमर्जेन्सी हुनेहरूलाई हो।
हजुर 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 हजुर
अनि काम सार्नको लागि मैले यो खासै फाइदै खानुको लागि चाहिँ होइन, खासै फाइदा खानुको लागि होइन, तर गाउँमा सेवा सुविधा पुऱ्याउँ र खोजेको सामान पाओस् भन्ने आधारले मात्रै यो मैले गरेको हो।
हजुर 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 पाओस् भन्ने। यहाँनिर चाहिँ अब यिनीहरूको हाँसको खेल्ने आहाल बस्ने होइन यहाँ चाहिँ।
हजुर, यो चाहिँ भनेको यो अब यो चाहिँ भनेको उसको चारो खाने ठाउँ, यो डुठ बनाइदिएको त्यो दुईवटा डुठमा चारो दिने र यहाँ चाहिँ उसलाई घाम लाग्दाखेरि ऊ हिलो खेल्ने, पानीमा नुहाउने गर्छ उसले र अनि नुहाउने अनि ऊ टाढमाथि गएर ऊ आनन्द बस्ने, आनन्दले उहाँ चाहिँ अब टाढमाथि गएर बस्छ र उनीहरू अब कराउने चिच्याउने उसको चाहिँ उ गर्ने हुन्छ।
हजुर हजुर हजुर, यहाँ चाहिँ हजुर आनन्द। हजुर,
र अनि
यहाँबाट आनन्दले खेल्छन्।
हजुर यहाँ चाहिँ मजाले आनन्द मानेर बस्ने गर्छ। अनि
यो जस्तै यसमा नि अब खर्च कति जति हुन्छ, अब यसले फाइदा चाहिँ कति दिन्छ सर यसमा?
यसले खासै खर्च यसलाई हाँस पाल्नु सबैभन्दा गरिबले पनि पाल्नु सकिने काम रहेछ।
हजुर
हाँसको अब आम्दानी राम्रो राम्रो चल्ने, तर गरिबले पनि पाल्न सकिने। एक जोडी हाँस भयो भनेदेखि अब त्यसले अन्डाबाट पनि अब 15-20 रुपियाँ दाना अन्डा चलिदिइहाल्छ।
हजुर
त्यो गर्दाखेरि अब डाला डाला अन्डाबाट नै उसलाई हुन्छ र उसको खानुको लागिलाई चाहिँ गाभा उसिन्ने, मिलबाट ढुट्टो ल्याउने, मकै अलिकति मिसाउने, उसलाई पेट भर्न पायो उसले जे पनि खान्छ र सानो कम घरको लगानीबाट यसले चाहिँ ठुलै आम्दानी दिँदो रहेछ।
हजुर, लगानीमा
मैले अस्ति 1500मा बेचेँ, अब त्यो घट्ने नै होइन बढ्ने नै होइन यसको दाम भनेको।
हजुर
1500मा बेच्दाखेरि भनेको 500 उसले खर्च गरेको थिएन होला र 1000 त आयो नि।
हजुर, लगभग 1000 त फाइदा भयो।
हजुर,
त्यो कति समय कति वर्षपछि बिक्री गर्न मिल्छ यिनीहरू?
हाँसको भनेको चाहिँ 6 महिनादेखि सुरु बच्चा दिनु थालिहाल्छ, अन्डा दिनु थाल्छ।
हजुर
त्यो अनि हाँसले चाहिँ आफै चाहिँ बच्चा निकाल्दैन, एउटा कुखुराको पोथीलाई चाहिँ दुखा कास्टिङ हुन्छ 28 दिन।
हजुर
अब 28 दिनसम्म अब 22 दिनमा कुखुराले चल्ला काटेर कुद्थ्यो भने हाँसलाई चाहिँ ठन्डा महिनामा 29 दिन र गर्मीमा 28 दिनभित्र निकाल्ने गर्छ कुखुराबाट।
हजुर। भनेपछि यो हाँसले आफै बच्चा कुराल्दैन, ओथारो बस्न चाहिँ कुखुराले लगाउनु पऱ्यो होइन यसको अन्डा चाहिँ?
त्यो कुखुरै लाउनुपर्छ। यो हिले हाँस भन्छ, यो हिलोमा खेल्नाले गर्दा ऊ बस्नु चाहिँ बस्छ, तर हिलोमा खेल्ने गर्नाले गर्दा उसको चाहिँ अन्डामा चिसो जान्छ, चिसो गएपछि उसले अन्डा बिगार्छ भनेर कुखुराले दिएको सुरक्षित हुने र राम्ररी निकाल्ने गर्छ।
हजुर हजुर, यो पनि एउटा राम्रो आइडिया है। हुन्छ, हामी यतिखेर यो अब हाँसको जानकारी लिइसक्यौँ। अब यसपछि हामी यतातिर लाग्छौँ होइन सर?
हजुर,
यो के छ अब यहाँ अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यो चाहिँ माछा, यो चाहिँ ग्रासकार भन्छ यसलाई, यो ग्रासकार माछा हो।
हजुर,
र यो माछा चाहिँ भनेको अस्ति भदौमा यसलाई ठुलो जति चाहिँ निकालिएर, हजुर अहिले माछा यो भित्र छ, यहाँ अब यहाँ
माछा चाहिँ कता छन् यतिखेर? हामी अलिकति निकालौँ, केही गरेर निकाल्नु मिल्छ।
यो माछालाई हामीले निकाल्न सकिन्छ।
हजुर हजुर
अब यसलाई चाहिँ भनेको अब यसो गरेर यहाँभित्र छ। अब तपाईँले त्यता हेर्नु सक्नुहुन्छ, यहाँभित्र लुकेको छ। यो घाँस खाने माछा हो।
हजुर।
अनि यो घाँस खाने माछाले, हजुर यो घाँस खाने माछा हो।
ए ओए
र यहाँ आधी पनि छ, अनि यता अझै लुक्छ यो घाँस, यसलाई घाँसै मात्रै चाहिन्छ यसलाई। र अनि यसलाई भनौँ यो अहिले मैले छानिसकेको हो। यो अस्ति भदौमा एक लट एउटा माछा भनौँ मैले वर्ष दिनभरमा 1 केजी सामानको चाहिँ एउटै माछा भएर भदौमा चाहिँ यो अब सानो पोखरी मेरो यो सानो खेला हो, सानो व्यवसायबाट यसो व्यवसाय गर्न खोजेकोले गर्दाखेरि अनि यो पोखरीमा नअट्ने र ठुलो माछा भनेको मैले 15-20 किलो माछा मैले भदौमा गोडेर निकालेर बिक्री गरेँ।
हजुर हजुर हजुर। यो सुरुमा चाहिँ कति माछा हाल्नुभएको थियो, अहिले चाहिँ अब यहाँ कति बाँकी छन् सर?
यहाँ चाहिँ भनेको पहिले सुरुमा भनेको मैले 300 वटा हालेँ। 300 वटा हाल्दाखेरि मैले 1500 हालेको थिएँ। त्यो 300 वटा हाल्दाखेरि भनेको 1500 हाल्दाखेरि त्यही 9,500 रुपियाँ निकालेँ।
हजुर
अनि पछाडि फेरि अस्ति भदौमा 2500 हालेँ।
हजुर
अब यसले राम्रै हुने रहेछ हेर्नलाई पनि र देख्न सोकिन पनि राम्रै हुने रहेछ, आम्दानी पनि यसको राम्रै रहेछ, आखिर घाँस खाने
हजुर। यसले हजुर
भनेर अनि अब यसलाई चाहिँ 2.5 केजीको तरारै फर्मबाट 2.5 केजीको चाहिँ ल्याउनु लाएर हिले भन्ज्याङबाट बोकेर बोकेर ल्याउँदा पनि मैले अनि अब यसलाई चाहिँ भनेको 30-35वटा चाहिँ यो मऱ्यो।
हजुर
मरेर गएर अब सबै घाटा लाग्यो। अब उम्केको माछा ठुलो भने हुन्छ अब, अनि हाम्रो त खेलो हरायो, अब माछा मऱ्यो अब भनेर चाहिँ भनेको थियो।
हजुर हजुर।
तर धेरै जाँदो रहेछ, 2.5 केजीमा धेरै जाँदो रहेछ। अझै पनि लगभग 400वटा जति यहाँ छ माछा छ।
यहाँभित्र छ। यो चाहिँ अब कति समयपछि बिक्री गर्न मिल्ने हुन्छ र कहिलेदेखि अब बिक्री गर्नुहुन्छ तपाईँले?
अब यो चाहिँ इमर्जेन्सी माछा मासु अरू केही सुँगुर बङ्गुरहरू यस्तो खसीहरू नखानेहरू इमर्जेन्सी परिरहेर फोन गर्नु बित्तिकै म चाहिँ आत्मा मार्नु दिन्न, म चाहिँ आधी किलो 1 किलो झिक्दै दिने नै गरेको छु र दिन्छु पनि।
हजुर हजुर।
र उहाँहरूको नि आत्मा राम्रो होस्, शान्ति होस्, अब खाएर हुनेलाई भन्ने मेरो चाहिँ कामना यही गर्छु।
त्यो हिसाबले गर्नुहुन्छ।
र अनि म हजुर
भनेपछि अब एक प्रकारले अब यहाँ जति लगानीको हिसाबले अब खासै त्यसो लगानी परेन, तर एक प्रकारले प्रतिफल राम्रै दिइरहेको छ होइन सर?
यसले सर अब यसो हो, अब यसलाई पहिले लगानी सुरुमा चाहिँ भनेको त अब धेरै लगानी हुँदो रहेछ।
हजुर।
अब ज्यामी लाउनु पर्यो, यसलाई चाहिँ सिमेन्ट किन्नु पर्यो, बालुवा किन्नु पर्यो।
यो वरिपरि पुरै सिमेन्टेडै गर्नुभएको छ होइन?
हजुर यसलाई
यो पानीहरू अब चेन्ज गर्नुहुन्छ हुँदैन अथवा यतिकै हुन्छ यही?
यो पानी चाहिँ अब ऊ भरिजान्छ, ऊ के अरे उसले चेन्ज ऊ आफै भइरहन्छ त्यो माथि भरिएपछि। अनि अब यो चारो यो घाँसलाई
यो चारो चाहिँ विशेष गरी घाँस मात्रै खान्छ है?
यो यसले घाँस र अनि यसले चामलहरू पनि खाने गर्छ, चिउरा। पहिले बच्चामा त बिस्कुटै दिनुपर्छ, यसलाई बिस्कुट दिनुपर्छ।
हजुर
अनि अलिकति ठुलो भएपछि घाँस उसको मुखाले घाँस काट्न थालेपछि अनि घाँस खाने हो यो।
हजुर हजुर। हामी यतिखेर यो माछाको बारेमा पनि जानकारी लियौँ। धन्यवाद छ यहाँलाई। हामी तपाईँको यो जुन कृषि फार्ममा हामी भ्रमण गरिरहेका छौँ, यहीँ गाउँमा आएका छौँ। यतिखेर भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 2 हेलौछामा आएका छौँ। निकै रमाइलो वातावरण छ यहाँको। जुन यो तपाईँको स्थिति देखिरहनु भएको छ, एउटा गाउँमा छुट्टै प्रकारको आनन्द, एउटा गाउँमा छुट्टै प्रकारको रमाइलो माहौल छ र गाउँमै बसेर उद्यम गरिरहनुभएका एउटा युवा व्यवसायी भनौँ, युवा उद्यमी भनौँ, नरपति राईसँग हामी यतिखेर कुराकानी गरिरहेका छौँ र उहाँको चाहिँ यो फार्ममा हामी भ्रमण गरिरहेका छौँ। यो हामी यतिखेर यो भेडाको खोरमा आइपुगेका छौँ।
हजुर यो भेडा, अब यो भेडालाई चाहिँ अब यसलाई चाहिँ भनेको जे होस् भेडाबाट सबैभन्दा चाहिँ फाइदा चाहिँ भेडाबाट रहेछ।
हजुर
भेडालाई चाहिँ भनेको के भने अब उसको ऊन पनि अब यो उसको ऊन अब उनी लोप हुँदै गइसकेको हो।
हजुर
र अनि भेडा पाल्दाखेरि भेडा महँगो, अनि त्यसले गर्दाखेरि अब उसको ऊन पनि बिक्री हुने, बच्चा उसको साँड भयो भने धेरै महँगोमा अब ऊ त्यत्रोलाई 18-19 हजारमा जाँदो रहेछ।
हजुर।
अनि यहाँ महँगो भएर हजुर अब त्यहाँ कनाइराखेको छ त्यो भेडा, अब
एउटा भेडालाई। हजुर हजुर। त्यो चाहिँ साँडे होइन?
त्यो साँड हो त्यो।
हजुर
अनि यसको अब यो खोरको अब कोही यहाँ माथि चौखुले भन्छ, त्यहाँ आफ्नै वंशकोमा बिउ लगाएको छ।
हजुर
त्यत्रो भेडालाई मेरोमा चाहिँ भनेको यसलाई भनेको अब इमर्जेन्सीमा आयो, मसँग भनेको जहीँबाट पनि मगेर आउँदो रहेछ र मलाई फोन जहाँबाट पनि फोन गर्ने गर्छ।
हजुर हजुर
अनि अब त्यो नरपतिकोमा चाहिँ पाइन्छ र सस्तो दाम पनि मिलाउँछ भन्ने काम गर्छ।
हजुर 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 हजुर
र अनि म ऊ त्यत्रो अब त्यो अहिले उठेकोलाई चाहिँ भनौँ अब टाढाबाट आएँ, अब उसको कति खर्च लागेको छ लागत भयो अब होस् भनेर कति दाम गर्नुहुन्छ भन्छु म।
हजुर हजुर।
त्यत्रो भेडालाई म चाहिँ 12-13 हजारमा चाहिँ त्यो त्यो लान्छ।
हजुर
तर यत्रो भेडालाई 19देखि लिएर 20सम्म भन्दो रहेछ, त्यो पनि लाउँदो रहेछ मलाई थाहा नभएको ठाउँबाट चाहिँ।
हजुर हजुर
अनि अब यसलाई भनेको म यो पोहोर हेरिरहेको छ यहाँ मेरो चाहिँ चारै चौतिसबाटै अब फोन कन्ट्याक्ट छ। अब मसँग चाहिँ अब फोन मेरो एउटा बाहेक अरू चलाउने छैन र जहाँबाट पनि मलाई चाहिँ फोन गरेर बोलायो के अरे।
हजुर। यो चाहिँ अहिले कति वर्ष पुग्दैछ यो?
यो अहिले चाहिँ 7 महिनाको पाठा हो यो।
ए 7 महिनाको, 7 महिनाको हुन्छ।
हजुर, 7 महिना।
अहिले ठ्याक्कै बेच्नु पऱ्यो भने चाहिँ कतिमा बिक्री हुन्छ
यो 18देखि 19सम्म लाउँछ।
यसलाई?
यसलाई लाएर लान्छ। यो एक कलर हो, यो कलरबाट हेर्छ।
हजुर हजुर। ए कलर पनि फरक पर्छ है।
हजुर, यो कलर फरक पर्छ।
जस्तै अब यो सेतो कलर छ, अब यसको यो उन चाहिँ निकाल्न थाल्नु भएको छ कि छैन यो यसको?
हजुर, अब यो जुन अब माउहरूको चाहिँ निकाल्ने गर्छौँ, छतौरीको निकाल्ने गर्छौँ, तर साँडको निकाल्दैनौँ, किनभने यो चाहिँ जुठो हुन्छ भन्छ।
ए हजुर हजुर।
यो पूजा गर्नेले देवाली पञ्चौली गर्नेहरूले लान्छ र यति महँगीको हो।
ए हजुर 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 हजुर।
र अनि अब यो साँडको चाहिँ हामी उन निकाल्ने गर्दैन, बरु गर्मीको सिजनमा यसलाई नुहाइदिने, 2-2 दिन 3-3 दिनमा पानी स्प्रे गरेर नुहाइदिने र उसको मैला फालिदिने।
ए हजुर
उसलाई गर्मी अलिक हेलाक हेलाक गरेर भने उसलाई नुहाइदिइरहने।
हजुर
यसको स्याहार छ, उसको गर्मी छ, उसलाई गर्मी हुँदाखेरि नुहाइदिनु काम गर्छु यसलाई चाहिँ म।
हजुर हजुर।
अनि
अनि यो चाहिँ माउ? हजुर
यो चाहिँ अब मेरोमा आयो भने चाहिँ यो म 12-13मा दिन्छु, किनभने मलाई त मान्यता गरेर आएको हुन्छ।
हजुर हजुर
अब फलाना फर्ममा चाहिँ अब त्यहाँ पाइन्छ भनेर आएको हुन्छ र अब किन उसको नि खाँचो टर्ने, मेरो पनि दुःख टर्ने भने पारा अब उसलाई चाहिँ भन्यौँ, अब उहाँहरू अब कति दुःख गरेर आएको हुन्छ, अब फोन खर्च गरेको हुन्छ, अनि फोन खर्च गरी गरी आएको हुन्छ।
हजुर हजुर
र अनि अब अन्त नभेट्दा पनि अनि म चाहिँ लु होइन त्यहाँ त यति यति भर्न भन्दाखेरि अब यो चाहिँ चलेको चलनमा त्यो हो, तर लु लानुहोस् भनेर म चाहिँ फुकाएर पठाइदिइहाल्ने गर्छु।
हजुर हजुर। एकदमै सहुलियत दरमा, सस्तो दरमै दिनुहुन्छ। यो चाहिँ माउ भयो। अनि यहाँ चाहिँ बाँकी छ नि दुईवटा है।
त्यो अब बच्चा दिनेवाला यो महिना पछाडि अब ऊ त्यो माघमा दिन्छ, त्यो जुन कराउँदैछ त्यो भुइँमा बसेकोले यही पुस मङ्सिर अन्तिम पुस लाग्दो त्यसले बच्चा दिन्छ।
हजुर हजुर। ए भनेपछि माउ हो, तिनीहरू चाहिँ बच्चा दिनेवाला छन्। एक बेतमा जस्तै यो भेडाले चाहिँ कतिवटासम्म बच्चा दिन्छ यसको?
जे होस् भेडाले प्राय मैले चाहिँ एक्लै एक्लै मात्रै दिएको देखेको थिएँ, तर मेरोमा यो पहिला बेतीहरू हो, जोडी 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 पहिल्यै बेतमा जोडी जोडी दियो।
हजुर। जोडी जोडी दिए।
हजुर, अचम्मै गरेर जोडी जोडी दियो र यसको जोडी माथि बिउमा लगाएछ, एकै छत्ता जोडी जोडी दिएको हो।
हजुर। भनेपछि यसबाट त अब लगभग दोहोरो फाइदा भयो। अब यसको मल पनि भयो होइन, त्यसपछि ऊन पनि भयो र अब चाहिँ भेडा अब मासुको रूपमा बिक्री हुँदाखेरि त निकै राम्रै दाममा बिक्री हुने रहेछ होइन सर?
यसको त भेडाको तपाईँको अब खसीको 600 रुपियाँ किलो छ भने भेडाको 900 रुपियाँ किलो रहेछ मासु।
हजुर
यहाँ अब बहिल्यो, अब यो काटेर अलिकति लाउँछु भन्दा पनि यसको राम्रो रहेछ। अब भनौँ अब यसलाई चाहिँ स्याहार सुसार चाहिँ भनेको जब नाक यस्तो सुक्खा छ त्यो राम्रो हुन्छ र उसको दिशा पनि हेर्ने गर्नुपर्छ।
हजुर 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 हजुर
दिशामा अलिकति गिल्लोपन आयो उसलाई नाम्लेको औषधि दिने, अनि यसलाई खोकी चल्यो भने यसलाई के भनेर अनि औषधि दिने कामहरू।
हजुर हजुर
अब मलाई भेटनरी नै जरुर कुद्नु पर्ने छैन, म चाहिँ आफै नै यसलाई चाहिँ अनुभव गरेर अनि आफैले नै यो गर्दै गर्दै आएर अनि अब कस्तो के चिसो खोकी चल्यो भनेदेखि मकै पिन्ने, सातु बनाउने, सातु बनाएर त्यसलाई चट्टसँगले दिने।
हजुर हजुर
अब खानु मानेन भने खुवाइदिने, 2-4 मुठी यसो सातु खुवाइदियो भने पनि त्यो पनि एउटा औषधिको रूपमा चिसोको काम गर्छ यसले।
हजुर। त्यो औषधिकै रूपमा काम गर्छ। हजुर। भनेपछि अब अलिकति जस्तै नयाँ व्यवसाय गर्न चाहनुहुने, जस्तै कसैले भेडा पालन गर्न चाहनुहुनेहरूले चाहिँ त्यसरी गर्न सकियो होइन सर? अनि जस्तै यो चाहिँ खासमा अलिकति लेकतिर होइन, अब यो पुरै भेडाको त्यो हुल हुल एउटा त्यो समूहमा एउटा पाल्ने चलन थियो भनेपछि जस्तै एउटा दुइटा पनि पाल्न सकिँदो रहेछ र यो खालको मौसममा जस्तै यो ठाउँमा पनि चाहिँ भेडा उपयुक्त हुँदो रहेछ है सर?
यो भेडा चाहिँ भनेको अब मयौँमा पनि हुने जात, अब मयौँमा हुने त च्याङ्रा हो, भेडै यस्तै भुत्ला हुने, यस्तै ऊन हुने हो। त्यो के अरे भेडा पनि थरी थरी हुन्छ।
हजुर
अनि यो चाहिँ भनेको यो मैले अहिले पालेको भेडा चाहिँ मध्य कछडदेखि लिएर तराई र बेसी र यो अरबको मरुभूमिमा पनि हुने भेडा रहेछ। यो चाहिँ मैले पालेको चाहिँ मैले अरबमा पनि 4 वर्ष 5 वर्ष मैले यस्तै भेडाका खेतीमा गएँ।
हजुर ए हजुर हजुर।
अनि जाँदाखेरि अब होइन अब यस्तै कान थियो, यस्तै लामो थियो, ट्याग चाहिँ लगाएको थियो।
हजुर।
अनि किन यिनीहरूलाई फुली लगाइदिएको भन्थे। अब पहिले पहिले मलाई आश्चर्य लागेको थियो। लाग्दाखेरि अब म पनि यहाँ पहिले अब दुई चारवटा वस्तु पालेर म गोबरै सोर्ने थिएँ।
हजुर
अनि उहाँ पनि अब कम्पनीतिर आउँदै भनेन, म त के अरे तन्वा भिसामा गएको, म घरैमा जाने हो, म वस्तु पालनमै जाने भने।
हजुर
मैले चाहिँ व्यवसाय अँगाल्नुको कारण चाहिँ अर्काको देशमा गएर पनि यसरी पाल्दा हुँदो रहेछ भनेर मैले चाहिँ
हजुर। भनेपछि स्वदेशमै फर्केर अनि आफैले सुरुवात गर्नुभएको छ।
अनि आफ्नो आफ्नै देश फर्केँ, आफ्नै गाउँ फर्केँ। त्यसपछि भनेको अनि मैले सानो सुरुवात गरेँ। पहिले बाख्राबाट सुरु गर्न थालेँ।
बाख्राबाट सुरु गर्नुभयो। अब हामी बाख्रातिर जान्छौँ हामी।
हजुर हजुर। अब अनि बाख्रा मैले पहिले अब सुरुवात गरेँ बाख्राबाट।
हजुर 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 सर। हजुर
बाख्राबाट सुरुवात गर्दाखेरि अब के भने अब पहिले तिन चार माउ त घरमा पालिराख्नु भएको थियो मेरो बुवा श्रीमतीले।
हजुर।
अनि म अब विदेशबाट आएँ, बाख्रा त आँखै लाग्दैन, अब 100-150वटा पाल्ने र बसेँ त्यत्रो।
हजुर।
अनि अब आँखै नलागेपछि अब के गर्ने त, म बाख्रै सुरुवात गर्छु।
भनेपछि एउटा दुइटाले आँखै लागेन। हजुर हजुर
बाख्रा अनि बाख्रा 10-15 माउ एकैचोटि लाएँ, त्यसले त अनि 50-60वटा भयो।
हजुर
अनि पोहोर साल चाहिँ बाख्रालाई कस्तो रोग आयो भने अब वा गर्ने, अब उसले कराउने, अब भुतुकै मरिजाने।
हजुर
उसलाई फोरेर अब आफै डक्टरी बन्न खोजेँ। उसलाई फोरेर हेरेँ रोग, अब रोग हेर्दाखेरि भित्र पानी जमिराखेको, अनि पानी जमेको रहेछ र अनि कलेजोमा अलिकति सुन्निएको आवाज।
हजुर
अनि त्यो कोसेली मैले मुखैमा बोकेर भेटनारीमा गएँ।
हजुर हजुर
बाख्राको रोग त यस्तो यस्तो रहेछ सर, मैले अब यसरी मैले आफै अनुसन्धान गरेँ, मैले हेरेँ यसरी यस्तो ठाउँमा पानी जमेको र यस्तोलाई के हो भनेर गएँ।
हजुर हजुर
अनि भ्याक्सिन स्याक्सिन अब सबै म आफै हान्ने हो। यहाँ रोग पत्ता लगाउने नसक्दा म के अरे भेटनारी जाने, नगरपालिका गएर भेटनारीमा बुझ्ने, औषधि मूल म फ्री ल्याउँछु र मलाई फ्री दिनुहुन्छ।
हजुर
अब 50-60वटा सामानको ल्याउने, राम राम भन्नुहुन्छ, उहाँहरू आत्तिनुहुन्छ।
हजुर
अनि अब के गर्नु, व्यवसाय त्यस्तै भन्यो। अनि आफूले नै मलाई सबै अनुभव चाहिँ यो विदेशमै बटुलेको अनुभव हो।
हजुर हजुर
र अनि अब उसको कान सुन्निने, अनुहार सुन्निने हुन्छ।
हजुर।
त्यो अनुहार सुन्निने हुँदा त अब म अब यतैको जडीबुटी यता त्यताहरू गर्ने गर्छु सर।
यो हजुर बाख्राको समस्या। हामीले बाख्राको बारेमा जानकारी लियौँ। अब हामी तपाईँको निकैवटा फार्म छ यहाँ, अरू अरू पनि थुप्रै चाहिँ पाल्नु भएको छ होइन?
अब गोरु र होलिस्टान गाई र जर्सी गाईपट्टि जाउँ होला सर।
अब हामी त्यतातिर जान्छौँ। ओके, हस् ल, हस् हस्।
हजुर, अब त्यो त्यहाँबाट अनि अब यी गाई,
हामी यतिखेर अब यो गाई फार्ममा आइपुगेका छौँ।
हजुर, अब
गाई पालन गरिरहनु भएको छ।
यो चाहिँ अब गाई, अब यसलाई चाहिँ भनेको सर अब मैले पहिले झर्रै ल्याउँ भनेर यो चाहिँ गोडगाउँबाट ल्याएको सर।
हजुर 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 हजुर।
यसलाई बच्चा
हजुर, यसलाई के भन्छ? यो कुन जातको गाई हो?
यो चाहिँ जर्सी र होलिस्टानको क्रस, यो चाहिँ मिक्स भनेर आएको छ यो गाई चाहिँ।
हजुर
यो चाहिँ अब भनौँ अब जर्सीमा र होलिस्टानको क्रसको मिक्स, यो चाहिँ यो अलिक ठुलै उन्नति नै हो गाई।
हजुर हजुर
भनेपछि यसले 18 देखि 19 लिटरसम्म यसले दुध दियो।
हजुर।
मैले यहाँ निकालेँ दैनिक के अरे निकालेँ मैले बिहान बेलुका गरेर राम्ररी यसले दुध दियो।
दैनिक। हजुर
तर मैले यो अनि अब यो चाहिँ भनेको अहिले अस्ति पुसमा वर्षी पुगेर यति आयो।
हजुर। अहिले भनेपछि त अब लगभग त्यही 1.5 वर्षको हुँदैछ।
यो 1.5 वर्ष भयो।
हजुर
यो 13 महिना सिआई गरेको हो भनेर उहाँ मैले चाहिँ अब बकाइदासँगले अब भेटनारीले लेखिदिएको कागजै सायद अब हामी नौडाँडा पारीबाट ल्याउनु छ अनि दाम हाल्नु छ अनि त्यो त फोकेटै हुन्छ भनेर चाहिँ अनि मैले त्यो फोन नम्बर पुरै सायद लिएको थिएँ।
हजुर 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 हजुर।
लेकिन यो गाईलाई चाहिँ अब जे होस् यहाँ राम्रै पनि भयो।
यो सुरुमा ल्याउँदा चाहिँ कति पर्यो यसको दाम चाहिँ सर?
यसको सुरुमा ल्याउँदाखेरि के अरे 40,105 रुपियाँ, 40,105 रुपियाँ कसो भने दाम चाहिँ 40,000।
हजुर हजुर हजुर
अनि अब ठाउँ ठाउँमा हुँदो रहेछ त्यो के अरे बगाल छोडाउने गाईको पनि हामी चाहिँ अब पाप लाग्छ भने बगाल छोडाउनेले गर्दाखेरि एउटा चेली हुनुहुन्थ्यो, उहाँले चाहिँ अब 500 500 भन्नुभयो।
हजुर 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 हजुर
अब लक्ष्मी दिने हो, मैले चाहिँ भने लक्ष्मीलाई तपाईँ पनि लक्ष्मी चेली हुनुहुन्छ, बिजुडी पैसा दिनु हुँदैन, अब 100 बगाल छोडाउने भयो अनि बिजुडी नहुँदाले तपाईँलाई 105 भनेर मैले नै जिद्दी गरेर लिएको हो।
हजुर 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 हजुर। 40,105मा ल्याउनु भयो।
हजुर।
अब अर्कोतिर जानु पऱ्यो।
अब यो चाहिँ भनेको अब होलिस्टान तपाईँको, अब यिनीहरू चाहिँ अब होलिस्टान।
हजुर। यो चाहिँ यो होलिस्टाइन जातको गाई।
हजुर, अब यिनीहरू, हजुर यो चाहिँ अब होलिस्टान।
हजुर
अब यिनीहरूको चाहिँ बच्चा अब 6 महिनाको यसलाई भन्नुभयो उहाँले 6 महिनाको भन्दाखेरि 35,000 नछोड्ने भन्नुभयो।
हजुर हजुर
35,000 नछोड्ने हुँदाखेरि 3 पटक त त्यो घरमा ओहोरदोहोर गरिरह्यो। अब घुम्नु अब हामी पनि दलाली नै गर्नु थाल्यो।
हजुर।
बल्ल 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 5,000 घटाएर अनि यो 30मा ल्याइयो।
ए हजुर, यो 30,000मा ल्याउनु भयो।
हजुर 30मा।
यो अहिले कति वर्ष पुग्दैछ सर?
यो अब 6 महिना हो भनेदेखि मैले 6 महिनाको बाछी लिएको।
हजुर,
6 महिनाको हुँदाखेरि अब पुसमा 6 महिना पुग्यो भनेपछि 6 महिना यता अहिले 6 महिना भनेपछि तपाईँलाई पो त्यो 6 महिना भनेपछि अब यसलाई चाहिँ पुसमा 6 महिना भनेपछि पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोजले भनेपछि मङ्सिर 13-14 महिना अब हाँसमा जाने बेला भएछ।
लगभग एक वर्ष लगभग अब यसको हजुर यो गाईको।
हजुर 13-14। अनि यो पनि होलिस्टान मैले एउटै गोठबाट लिएको तपाईँको जम्मा 60,000 मूल्याङ्कन गरियो, 70,000मा झार्यो, 10,000 त झार्यो।
अनि यो सर? ए हजुर हजुर।
झारेर पनि फेरि त्यहाँको नियम कस्तो रहेछ भने म सालै नै जान्छु, सालै नै जाँदाखेरि तर म चाहिँ बगल छोडाउनेमा पर्छु।
ए हजुर हजुर।
अब अरू 11जना 10वटा आउनु पर्नेमा 10जनाले चाहिँ बगल छोडाउने पर्दैन। मैले चाहिँ मन परेको पर्दो गाईमा गएपछि चाहिँ अब मलाई चाहिँ भनेको बगल छोडाउनेमा परेँ म चाहिँ खालि।
11मा पर्नुहुन्छ, त्यसो गर्दाखेरि अलिकति सत्त महँगो पऱ्यो होइन?
हजुर। अनि अब बगल छोडाउने अब यिनीहरूको पनि अब त्यहाँ चाहिँ एउटा सर हुनुहुन्थ्यो दाई, उहाँले चाहिँ भन्नुभयो अब लु पहिले दाम्लोमा पैसा खिल्ने अनि मात्रै 500 भन्नुहुन्छ।
हजुर
लु हुँदैन, 500 चाहिँ हुँदैन भने अब दाम्लोको यस्तो पस्नेउटोमा जुन अब यस्तो पस्नेउटोमा चाहिँ अब यहाँ पैसा सिउरिने पहिले बगल छोडाउने अनि मात्रै फुकाउने गरिदियो र लु अब 1-1 सय दिएँ, त्योभन्दा म बढी हुँदैन, अब मेरो नि खर्च चाहियो, चिया खानु पऱ्यो, 2-3 रात हिँड्नुपर्छ गाडीमा भनेर अनि त्यसरी ल्याइयो सर।
हजुर हजुर हजुर। अनि मात्रै पुग्यो। हजुर हजुर हजुर। त्यसरी ल्याउनु भयो। यो पनि होलिस्टनकै जात हो।
हजुर यो होलिस्टन।
अनि अब यहाँ चाहिँ भैँसी
यो भैँसी चाहिँ भनेको अब हाम्रो यताको होइन, यो पनि मुर्राई जात हो। यो भैँसी, यो सरी, यो चाहिँ भिरकोटबाट ल्याएको सर।
यो है, यो चाहिँ कहाँबाट ल्याउनु भएको छ? हजुर
यो भिरकोट भन्छ, यो अहिले पौवाधुममा पर्छ होला सर।
हजुर हजुर हजुर।
त्यो
यो चाहिँ अब अहिले कति वर्ष पुग्दैछ? अब यसले अब जस्तो दुधको सवालमा होइन, अब के कति कसरी दिन्छ यसले चाहिँ कसरी छ?
अब यसले राम्ररी यो भैँसीको चाहिँ दुध चाहिँ अब राम्रै छ, किनभने उसलाई यो अलिक जुधेर सिङ चाहिँ अलिक एकपाटा फुकालिदियो र यसको दुध त अब राम्रै छ, अब 10-12 कुरुवा हुनु राम्रो हो दुध। र अनि यसले भनेको 18देखि 19 सम्म यसले दुध राम्रै दिन्छ। र अनि मैले यसलाई मास्नु चाहिँ यो सिँगै फुक्ले पनि मास्नु मलाई यसलाई लोभ लागेको, मलाई सन्तानपट्टि होइन दुधको लोभले। अब म दुधको लोभले गर्दाखेरि अब दुध यसो बच्चाहरूलाई स्कुल पढाउने हुने अब दुधबाट भनेर।
यो सबै गरी चाहिँ अब दुध मात्रै दैनिक कति जति बेच्नुहुन्छ सर अहिले?
दुध चाहिँ म महिनामा के अरे अब महिनाको चाहिँ महिनावारी लानुहुन्छ, तिन घर लानुहुन्छ, 3 कुरा चलिरहेछ महिनाको।
हजुर हजुर
महिनाको 3 कुरा चल्दाखेरि भनेको अनि दिनमा भनेको 6 कुरा 7 कुरा लाने चाहिँ अब फाटफुटे खिर खाने यस्तो काहीँ यस्तो कार्यक्रम हुन्छ त्यहाँ लाने गर्छ।
हजुर हजुर
12-13 कुरुवा बिक्री भइरहन्छ। म त त्यति दुध जमाइरहन्न, मेरोमा जमिँदैन, त्यही बच्चा बाबुआमालाई चाहिँ हुने गरी राख्छु।
हजुर हजुर हजुर
र अनि दुध आज पनि यहाँ माथि आमा समूहको उमारे त्यहाँ निर्मला भाउजूले हिजै बेलुका फोन गर्नुभएछ, त्यहाँ 3-4 कुरुवा हजुर दुध यो डेली गइ नै रहन्छ।
हजुर। त्यहाँ पनि दुध जान्छ।
मलाई दुधपट्टि भनौँ दुधबाट भनौँ अब फेरि अन्त भनेको 40-50 रुपियाँ कुरुवा हुँदो रहेछ।
हजुर
अनि दुधको चाहिँ भाउ मैले चाहिँ अब 30 राखिदिएको छु।
हजुर, एकदम सस्तोमा।
अब स्वस्थ पानी नहालेको राम्रो दुध, भातमा लाग्ने, पानी त हालेर हुँदैन, राम्रो जिब्रोमा टेस्ट आओस्।
हजुर हजुर
म पनि पहिलेदेखि नै दुधैमा हुर्केको मान्छे।
हजुर हजुर
अनि के अरे अब दुध मलाई कस्तो भन्ने कुरो दुधको इन्ट्रेस्ट छ।
हजुर हजुर। त्यसो गर्दाखेरि जस्तै दुधबाट मात्रै चाहिँ जस्तै मासिक कति जति आम्दानी हुन्छ सर दर?
दुधबाट भनेको मेरो 6 महिनाको 6देखि 7 हजारसम्म हुन्छ, खाइकिन खुवाएर। अब त्यति चल्ती नहुँदाखेरि 6 हो, अनि चल्ती भयो भने 7 हजार त्यति महिनाको महिनावारी आउँछ भयो होला।
हजुर हजुर।
तर तपाईँको यो पनि ल्याउँदा तपाईँको यो ल्याउँदाखेरि यत्रो त थियो यो।
यो है अहिले लगभग अब त्यही लगभग अब 1.5 वर्षको हुँदैछ
हजुर अहिले अब यो 1.5 वर्ष अब यसले चाहिँ भनेको यो चाहिँ छुने कामै गर्छ यसले।
भनेपछि त्यति ठुलो बढ्न बाँकी छ।
हजुर। अनि मैले चाहिँ यो पहिले यो गोठ बनाउँदा चाहिँ यो सोलिङ ग्याबिङ गरेर यो आधा गोठ किन राखेको भन्दाखेरि अब
अब यसमा यो प्लास्टिक छ होइन, अब यो खास के कारण हो सर?
हजुर यसलाई चाहिँ भनेको अर्को ताला छापेर यो चाहिँ म गाउँघरको साथीभाइलाई नै भन्छु। अब यो चाहिँ 3 वर्ष एकजना हो, 3 वर्षमा मात्रै पुरा हुन्छ भन्ने आधार चाहिँ के भने यो गाईहरू अब अलिक ठुलो भएर यहाँ अब किराहरू लामखुट्टे बढी मच्छर लाग्ने हुँदाखेरि अब लाइनको सुविधा छ, त्यसमा भर्खर आएको छ, अनि बा फ्यान राख्नु हुँदैन कि भनेर यसलाई बढाउने कोसिसमा चाहिँ मैले यो आधा राखेको हो।
हजुर हजुर। ए हजुर हजुर, यो ठाउँ राख्नुभएको छ।
हजुर हजुर
जस्तै पछि अब बढ्दै गयो र बिचमा अरू केही थप्नु पऱ्यो भने चाहिँ अलिकति बढाउनको लागि भनेर ठाउँ राख्नुभएको।
हजुर थप्नु हजुर। अनि यसलाई चाहिँ अब माथि फ्यानहरू त्यो भनौँ किरालाई चाहिँ त्यो चलाइदियो भने अलिक पर भगाइदिन्छ त्यो हावा लिएर, अनि सुरक्षित रहन्छ कि भन्ने आधारले यो चाहिँ बढाउने भागले गर्दाखेरि अब कत्रोसम्म हुँदो रहेछ भन्ने आधारले चाहिँ मैले अनि यो यसलाई आधा राखेको कारण अब भैँसी त त्यहाँभन्दा बढ्दैन, अब भैँसीले त ठिकै हुन्छ, तर अनि हजुर अनि यो गाईहरू त अब बढ्ने, अनि यो बढ्दाखेरि त अब यसो सानो फ्यानसेनहरू राख्दाखेरि त अनि ठोकिने, आफू पनि ठोकिने रहेछौँ भन्ने आधारले अनि यसलाई कति बढाउँदा हुने भन्नेमा चाहिँ मैले यो बिचमा राखेको हो।
हजुर हजुर। ए हजुर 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 हजुर। तर यो गाईहरू चाहिँ बढ्छ है। हजुर हजुर। साह्रै साह्रै राम्रो एउटा दूरदर्शी विचार लिएर अगाडि बढ्नुभएको छ। अनि सर जस्तै यो नर्मल्ली अब प्राय अब जस्तै यस्तो गाईहरूमा चाहिँ कुनै प्रकारको रोगहरू समस्याहरू खास कस्तो कस्तो खालको समस्याहरू देखा पर्छ सर यसमा?
अब यो गाईहरूलाई चाहिँ हिँडाउनु नसक्दाखेरि भनेको यसलाई भ्यागुते रोग भन्छ। यसलाई बेला बेला चेक जाँच गरिरहनुपर्छ, आफैले पनि गोबरबाट हेर्नु सकिने काम हुन्छ। र अनि उसलाई कस्तो भनेदेखि अब यो खोरेट भन्छ, त्यो अवस्थामा त्यो पहिले यो मच्छरबाटै जस्तो लाग्यो मलाई।
हजुर
अनि अब त्यो चाहिँ भनेको तपाईँको जुन अब थोप्ले थोप्ले हुन्छ उसलाई चाहिँ एकदम छिड्के पानी फिर्के लाएर पनि छिटेर त्यसलाई धोइदिइरहने गर्नुपर्छ। र अनि गोबर हेरिरहने काम हुन्छ यसको, गोबरमा हेर्ने अनि चेपु हेर्ने, उसलाई बेला बेला एक हप्ता पाकेको नुन दियो भने एक हप्तामा काँचो नुन दिनुपर्छ।
हजुर
त्यसलाई भित्र केही छ भनेदेखि भित्र किरा जुका नामले त्यो टपटपे जुन टपटपे किरा हुन्छ त्यस्तो भुँडीमा हुने लक्षण त्यहाँ देखा पर्ने कुरा।
हजुर हजुर।
अनि त्यो चाहिँ मलाई भेटनरी नै जानु पर्दैन, म आफैसँग हजुर म आफैसँग अनुभव छ।
आफै गर्नुहुन्छ। अब यो सम्बन्धीको जस्तै ज्ञान चाहिँ तपाईँले सरको कहाँबाट लिनुभयो? अब कुनै त्यस्तो तालिमहरू लिनुभयो कि कसरी यसरी यो कुराहरूको बारेमा ज्ञान भयो त हजुरलाई?
यो चाहिँ भनेको अब पहिले यस्तो ज्ञानहरू चाहिँ मैले लिन चाहिँ मैले यहाँ लिएको होइन, विदेशमा हो, मरुभूमि ठाउँमा गएर।
हजुर
पहिले चाहिँ अब आफ्नो आफ्नो भाषा नि बुझ्न जानिँदैन थियो र इङ्ग्लिस पनि बोल्न जानिँदैन थियो र अरबी भाषा बोल्दै अनि यस्तो यसको दिशा छ भन्दै ती अब मालिकसँग गर्दै अनि यसलाई यस्तो हान्नुपर्छ यस्तो हान्नुपर्छ भन्दाखेरि त्यो औषधि मूल्य चाहिँ मैले उहीँबाट सिक्दै सिक्दै आएको।
हजुर हजुर
र यहाँ चाहिँ 72 सालदेखि म 71 सालमा निक्लेँ विदेशबाट। निक्लेपछि अब म नजाने, गाउँमै देखाउने, गाउँमै सेवा पुर्याउने र गाउँकोलाई नै यसो खाँचो टार्ने भन्ने उद्देश्यले म बस्ने हुँदाखेरि 72 सालमा खाद्यान्न तालिममा गएँ।
हजुर
अनि त्यहाँ तालिममा जाँदाखेरि अब खाने बालीहरू त अब सबै मलाई अनुभवै हो, हामी कृषकै हौँ।
हजुर
र अनि त्यो तालिममा जाँदाखेरि अनि फेरि पछाडि यस्तै भेटनरी तालिम भयो। भेटनरी तालिममा उहाँ सरहरू हुनुहुन्थ्यो। अब सरहरूले अब कार्टुनमा भ्याक्सिनहरू हान्नु सिकाउनु भयो र सबै 20 जनाको ग्रुपमा 40 जनाको ग्रुपमा अब सबै हान्ने सिक्ने गर्ने।
हजुर
अनि मैले चाहिँ भने अब होइन सर, अब म त हकिकतै हानेको मान्छे हो भ्याक्सिनहरू त भन्दाखेरि तपाईँ त अझ राम्रो हो भन्नुभयो। उहाँ सर रोहित सरहरू हुनुहुन्थ्यो। अनि त्यहाँदेखि नगरपालिकामा तालिम परेको थियो। अनि मैले चाहिँ अब के भने लु अब त्यो अब हामीले त पुरै छालैमा हानेको छौँ, अब मासुमै हानेको छौँ, अब के अरे किर्ना जुम्राको छालामा हान्नुपर्छ।
हजुर हजुर हजुर।
अब उहाँ विदेशमा चाहिँ त्यो छालामा हान्नेलाई तात झिलझिल भनेर भन्थ्यो अब अरबी भाषामा। अनि त्यो हिसाबले अनि सबै कुरो मलाई थाहा भएको थियो र अनि म चाहिँ अनि गर्छु र नै अनि मेरो चाहिँ बस्ती भाउ पनि फ्याट्टै रोगले लगेको छैन सर।
कुन देश बस्नुभएको थियो सर?
म कतार बसेको थिएँ सर।
कति वर्ष जति बस्नुभयो, कति जति आमदाम गर्नुभयो 3 वर्ष बस्दाखेरि?
मैले भनेको अब के अरे नेपालको त 9000 रुपियाँमा गएको हो। पछाडि उहाँ पनि मालिकहरूसँग अब राम्रै मेरो कामहरू अब सबै अब पशुपालनमा राम्रै थियो र उहाँ बढ्दै बढ्दै जान्थ्यो। मेरो धेरै ओटी चाहिँ भनेको भेडा बाख्राको बच्चा म जाँदाखेरि 30वटा बाख्रा थियो।
हजुर
30वटा बाख्रा 6 महिना वर्ष दिनमा मैले 120वटा बनाइदिएँ। त्यही गोठकै बाख्रा, त्यही गोठकोले गर्दाखेरि उहाँ मालिकले पनि अब मुस्लिम भए पनि मनकारी र दयालु हुनुहुन्थ्यो।
हजुर, त्यही गोठकै। हजुर
उहाँले चाहिँ एउटा बच्चा जन्मे बराबर 10 रियाल दिनुहुन्थ्यो।
ए भनेपछि बोनस तपाईँलाई पाउनुहुन्थ्यो।
बोनस बच्चा जन्मिने बित्तिकै 10 रियाल दिनुहुन्थ्यो। अनि त्यसपछि अब यसले त राम्रै उन्नत गर्ने रहेछ, अब ऊँट ल्याउँछु भन्नुभयो उहाँ कत्तरीले।
हजुर हजुर
अब मालिकले ल्याउँदाखेरि अब ऊँटलाई पनि राम्रै गरेँ, राम्रै स्याहार गरेँ।
हजुर
अनि गर्दाखेरि अब झन् उसको त मनोबल बढेछ, धेरै नै गर्नु थाल्यो। मलाई पनि 1000 रुपियाँ स्यालेरी बनाइदिनु थाल्नु भइरहेको थियो।
हजुर हजुर
तर अनि मेरो चाहिँ अब समस्या कस्तो भने पहिले अब मलाई चाहिँ उहाँ धेरै गर्मी र प्रेसर हाई भएकोले गर्दा अनि मालिकले त 3 महिना त मलाई कामै नलाइकन अराइदे सिकाइदे भन्दै राख्नुभयो र पनि मलाई चाहिँ बस्नु मन भएन।
हजुर
अब यति भएपछि त अब पहिले थिएन, ऋण काटेर गएको मलाई,
हजुर
ऋण तिर्नै मलाई लागिहाल्यो।
हजुर
अनि अब अलिकति बचायो, यसो 2-4 लाख रुपियाँ बचाएको थियो। अब जग्गा लिने, अब पाहाडमा न के अरे म त अब मधेस त नजाने, पाहाडैमा आफ्नै ठाउँमा देखाउने भनेर यसो घाँसहरू लाउने चाहिँ जग्गा सग्गा लिएपछि मेरो यो घाँस सबै, यो घाँस चाहिँ भनेको यो इमर्जेन्सी पर्दा एक्लो हुँदालाई पनि भनौँ वस्तुलाई चाहिँ भोको नरहोस् भन्ने आधारले यो अब हुर्किने हुर्किन्छ, बिउ हुन्छ।
हजुर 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 हजुर।
ऊ तल छोरीले घाँस निकाली।
यो सुडानी घाँस होइन सर?
हजुर, यो चाहिँ सुडान घाँस भन्छ यसलाई।
यो चाहिँ विशेष गरेर अब कुनै अभर पर्दा अथवा एकदम अति आवश्यक परेको खण्डमा चाहिँ तपाईँले यो प्रयोग गर्नुहुन्छ।
हजुर, यो सबै यो त बाँसघारी सबै मैले अहिले कम्टेको हो नि त।
हजुर हजुर
अनि तर अब यसलाई यो चाहिँ अब बङ्गुर भनेको चाहिँ अब यी मैले यो बङ्गुरबाट पनि राम्रै आम्दानी नै राम्रै निकालेँ।
हजुर
भनौँ एउटा बङ्गुर बराबर एक माउले वर्षमा मेरो साह्रो राम्रो गुनी माउ थियो, त्यो माउले वर्षमा मलाई 60,000 आम्दानी दिँदै थियो।
हजुर हजुर हजुर
किन 60,000 आम्दानी भने अब के अरे 6 महिना त्यो 5 महिनामा ब्याउँछ, 5 महिनामा ब्याउँदाखेरि भनेको 1 महिनामै बच्चा छुट्याइदिन्थेँ।
हजुर हजुर
फेरि अब 6 महिना हुनु बित्तिकै के अरे हाँसमा गइहाल्ने। यो चाहिँ भाले हो।
यो भाले हो। यो कति वर्षको हुँदैछ साधारण यो?
यो अस्ति जेठमा वर्षी पुगेर यति आयो। अब यसलाई म भालेहरू के अरे म धेरै लामो समय 6-7 वर्ष राख्दिनँ। यो कृषिले भेटनरीले नि भन्छ 4 वर्ष उता नकटाउनु, भालेहरू बच्चाहरू खिन्न हुन्छ भन्छ।
हजुर हजुर
तर यो अस्ति जेठमा वर्षीको भयो यो भाले।
हजुर हजुर
यो हजुर यो चाहिँ भाले। अनि अब यो भालेले चाहिँ यो चाहिँ किनभने अलिक जिउ नलिँदो रहेछ भने अब बेखुन्चा पनि पुग्छ तपाईँको टाढा बेखुन्चा यो फलाटे यो टाढा टाढा जान्छ।
हजुर
अब फेरि यहाँ भालेको चाहिँ अब बाल चाहिँ अब
हजुर। के बाल पनि लिनु?
यो भालेको बाल चाहिँ भनेको बजार एरिया अन्त चाहिँ भनेको 1500देखि लिएर 2500 बाल उठाउँदो रहेछ यो भाले।
ए हजुर, यो भाले लगेको मात्रै यहाँ जस्तै।
हजुर, भाले लगिसकेपछि 1500 यी अब यो पारिपट्टि नगरपालिका एकमा चाहिँ अब 1500 उठाउँदो रहेछ एउटा भाले बराबर।
हजुर हजुर
तर मैले चाहिँ यहाँ चाहिँ 1000 रुपियाँ, 1000 रुपियाँ चाहिँ अब किनभने उसलाई नै दाना आओस् त्यति मात्रै हो, अनि उसकै लागिलाई मात्रै।
1000 रुपियाँमा। हजुर।
अनि अब
अनि यो चाहिँ
यो पोथी हो। अब यसले अब यो माघमा यसले बच्चा कति दिन्छ, यो दोस्रा बेते यो चाहिँ।
हजुर, अब दोस्रो व्यक्ति हुन लाग्दैछ।
हजुर, यो दोस्रा हो। अनि अब पहिलाको माउ त मेरो ऊ त्यहाँनिर गाड्नु पर्यो, किनभने त्यसले अब यो सुँगुर पालेर पनि यिनीहरूको तरिका चाहिँ हुँदो रहेछ।
हजुर
किनभने अब यिनीहरूको नि देवदेवता मान्ने मनाउनु नि पर्ने रहेछ।
हजुर
अलिक मैले चाहिँ जिद्दीपन के गरेँ भने अब किन काटेर त्यो सुब्बासुबिनी भन्दो रहेछ तपाईँको, त्यो सुब्बासुबिनी गर्नु पर्थेछ एक बेत एक बेत छोड्दै।
हजुर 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 हजुर
अनि म चाहिँ अब गर्नु यो देवदेवता चाहिँ अब गर्नु छोडौँ, बरु हामीले आत्माले नै मानौँ भन्ने सोचेँ।
हजुर हजुर
सोच्दाखेरि अर्को के अरे पहिलो बेत पनि तुहाइदियो, अलि घाटा लाग्यो नि मलाई 30,000 भने, मन त खिन्न भइहाल्छ त्यसै पनि।
हजुर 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 हजुर
अनि फेरि अब त्यो 30,000 त घाटा लाग्यो, फेरि अब अर्को बेत पनि 9वटा पाठा थिएछ, अब त्यसले पनि मलाई अब घाटै लाग्यो।
हजुर हजुर हजुर
किन त अब त्यो 9वटा थिएछ, बुच्चै बुच्चा थिएछ। अब म सोच्दै दिने हो, फेरि मेरोमा पाठा भनेको महँगी हुँदैन।
हजुर
अब सुँगुरको भालेलाई 35 भयो भने पोथीलाई 25मै दिने गरेँ।
हजुर।
अनि सबै मेरै यो डाँडामा सबै आउने गर्छ।
सबैभन्दा सस्तो छ।
सबैभन्दा यहाँ सस्तो र कम, अनि हाँसी हाँसी म दाम पनि मिलाइदिने र अनि दिइपठाइहाल्ने, अनि हल्का फुल्कै सबै आउने, बजार जाने पनि यहाँ आउने गर्छ।
हामी यो अहिले सुँगुर फार्मको चाहिँ निरीक्षण गरिसक्यौँ। अब हामी अलिकति अलिक खेतीतिर र सब
अब हामी अब सब्जी खेती, अब अलैँची
यसको बारेमा अलिकति जानकारी गरिदिनुहोस्। यो जस्तै घाँस छ नि सर, यो के हो? यो घाँस चाहिँ नै हो नि होइन?
यो एक नम्बर घाँस भनेर चाहिँ सर यसलाई चाहिँ भन्छ, यो सुडानी घाँस भन्छ यसलाई। यो सुडानबाट चाहिँ पहिले आएको, यसको कालो कालो यस्तो हजुर।
सुडानबाट।
अब यसको चाहिँ घेरा यो यसलाई प्रायः नचिन्नेले चरी पोके भन्छ यसलाई, यो चरा बसेको जस्तो अरे।
हजुर। ए हजुर हजुर।
अनि यहाँभित्र चाहिँ अनि यसको चाहिँ यहाँ यसरी गेडा छ, यहाँ चाहिँ अब यसको बिउ छ, यहाँ अब यो बिउ यी अब पाक्न सुरु गरे यी बिउ, अनि अब यस्तो हुने।
यहाँभित्र चाहिँ के हुँदो रहेछ सर? हजुर
अनि यो चाहिँ पहिले यो सुडानबाट आएको अरे र दिइसकेपछि यो पोषण तत्त्व यसमा दर धेरै नै हुने।
हजुर
अनि यसले यो घाँस दिएपछि भनेको खोलेको आवश्यकता पर्दैन।
हजुर
यसलाई भनेको यो मजाले टुक्रा टुक्रा पारेर दिएपछि यो तल फेदेसम्म खाने।
हजुर
र अनि यो घाँस दिइसकेपछि यसलाई आज खोले नदिउँ भन्दा पनि दुध घट्दैन।
हजुर। भनेपछि त्यति राम्रो पोषक तत्त्व छ यसमा।
हजुर, यो यसको त्यस्तो छ।
हजुर। युवा कृषक नरपति राई सरको यो कृषि फार्म हामी भ्रमण गर्दै गर्दै यतिखेर हामी यो केरा खेती, यो केरा को ठ्याक्कै बोटनेर आइपुगेका छौँ। र अब हजुर सर, ठ्याक्कै यहाँनिर केरा चाहिँ यो पाक्ने अवस्थामा पुगेको छ यहाँनिर।
अब यो कोलाले, यो कोला भनेको यहाँ चाहिँ अब पहाडको चाहिँ के अरे कुर्कुचे भन्छ सर यसलाई।
हजुर सर। हजुर। यसको नाम प्रजाति।
हजुर, यो कुर्कुचे हो।
हजुर हजुर
तर यसले भनेको तपाईँको हामीले बेच्नु पर्दाखेरि मैले अस्ति उ गर्दाखेरि एक घडीमा 3500को कोला रहेछ।
हजुर। एक घडीमा।
हजुर, 500 कोसा।
हजुर
तर मैले नर्मल दाम गरेको यसको मैले 5 रुपियाँ कोसा गरेँ।
हजुर। 5 रुपियाँको छ।
हजुर, मैले साह्रो महँगीले हिसाब गरेको होइन। अनि मेरो बुवा पनि हाँस्नुभयो।
हजुर।
अनि यसरी भएर
अनि यहाँ भयो होइन? हजुर
अब यसलाई चाहिँ भनेको अहिले चाहिँ यो इस्कुस छोडिदिनुको कारण चाहिँ के हो भनेदेखि यो ठन्डामा चाहिँ झ्यासझुस मधेसतिर त बोरा ओढाइदिएको देख्थेँ।
हजुर। अब हजुर हजुर हजुर।
अनि मैले नि इस्कुस अब यो पसाउनेलाई ठन्डालाई चाहिँ छारी हुने भयो, शीत छल्ने भयो भनेर इस्कुस छोडिदिएको।
ए हजुर हजुर। त्यो हिसाबले इस्कुसले चाहिँ इस्कुस फल्न पनि पायो, प्लस चाहिँ एउटा त्यसले छानोको रूपमा पनि काम गर्यो।
यसले पुरा छानाको रूपमा अब यो भर्खर यो पसाउँदै गरेको छ, उयो त यता पसाइराखेको छ, अनि यता यी दोब्रिराखेको छ कोलाहरू।
हजुर हजुर हजुर। ए भनेपछि त यहीँभित्र निकै भरि रहेछ है।
अनि अब यता अब कृषिमा चाहिँ तपाईँको धेरै नअँगाल्नु भन्ने हुन्छ, तर कृषिमा धेरै अँगालियो भने धेरैतिरबाट सपोर्ट हुँदो रहेछ तपाईँको।
हजुर हजुर हजुर। यहाँ त्यही त अब एक हिसाबले हेर्दाखेरि जस्तै अब कतिपय अब यो चाहिँ
यो अब भोक्से, यसलाई चाहिँ प्रायः यसलाई हामी चाहिँ भोक्से भनेर बुझ्छौँ भने अरूले चाहिँ यसलाई भोकोटे भन्दो रहेछ।
ए भोगटे। हजुर हो।
हजुर, तर यो झपक्कै यता जुन फलेको थियो यो लाइन आउनाले गर्दा यतापट्टिको हाँगा काट्नु परेकोले गर्दा यत्तिकै पातला हो।
ए हजुर हजुर। ए हजुर।
अब यो भेन्डी, अब यसलाई भन्छ, अब हामी चाहिँ यसलाई तितेकोटी भनेर भन्छौँ भने अब यी अब हजुर यो गोलो गोलोबाट
अब यतातिर हजुर यो यो गोलो खालको भेन्डी होइन, यो एकदमै लोकल भेन्डी।
यहाँ कम्ती फलेको छैन, यो खानेलाई अब त्यत्तिकै दिन्छ। यसको चाहिँ अब भन्नु अब यो यस्तो पनि अब मैले चाहिँ यो सबैलाई बाँडेर पनि यो उब्रेको, यो नर्सरीमै अब उब्रियो यो।
यसको यो चाहिँ हजुर। ए यो चाहिँ यो अहिले चाहिँ बिउको रूपमा छ।
अब यसलाई चाहिँ हजुर यो बिउकै रूपमा यो अब यत्तिकै हुर्क्यो।
अब यो बिउको रूपमा यतिकै हुर्कियो,
तर यसलाई चाहिँ भनेको बुढेबोट यो हाँगै यति काटेर पनि गाडिदियो भने चिसेनीमा जागिहाल्दो रहेछ यो।
मजाले जागेको रहेछ है।
अनि अहिले सार्नु पनि यो मिल्छ।
हजुर हजुर। यहाँ अब यहाँनिर चाहिँ विशेष गरेर यो
अनि हजुर अब यो मुलाहरू भन्नुहुन्छ भनेदेखि यो सिजन होइन रहेछ, यो 12 मासै म मुला खेती गरिरहन्छु। मुला चाहिँ अब खेती गर्ने अनि खानालाई दिने, माग्नेलाई दिने, किन्नु मलाई एक दुई रुपियाँको मलाई लालचा छैन।
हजुर हजुर हजुर
आत्मा शीतल होस् न अरूको पनि।
हजुर
अनि दुई चारवटा म टिपेर दिने। अस्ति भदौको बेला स्वास्थ्य चौकीमा
हजुर
त्यहाँ कार्यक्रम हुँदाखेरि भनेको मेरोबाट सबै कुरै गयो सामानहरू।
हजुर हजुर। यहीँबाट लगभग।
अब यहाँबाट जाने गर्छ, अब दिने गर्छौँ। अब यो कोपीलाई सिजन चाहिँदैन रहेछ तपाईँको।
हजुर हजुर
मैले बन्दा यहीँ फुल यहीँ यो अब यो अहिले बिना मौसमको यो कोपी हो।
हजुर।
यो भनेको अब यो हेर्नुहोस् न अब यहीँ अब अनि अब यसरी भनौँ हामीहरूले खानु त सकिँदो रहेछ, यहीँ ताजा ताजा पाइँदो रहेछ, बनाइँदो रहेछ।
यस्तो मजाले फलिरहेछ लोकलमा। हजुर हजुर।
अब यो अलैँची,
अब यता अब यहीँ अलैँची बारीमा।
अब यो अलैँचीमा भनेको मेरो बुवाले मलाई कति गाली गर्नुभयो भने यसलाई भनेको मैले उ गरेँ, किनभने यो खुसी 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 कोदो रोपिनँ मैले।
हजुर हजुर
अब मैले यसलाई चाहिँ किन कोदो रोप्ने सिजनमा चाहिँ बाउ बाख्रा गोठाला जानुहुन्थ्यो, अनि म अलैँची लिएर गाडिहाल्ने, अनि बाउ बाख्रा गोठाला जानुहुन्थ्यो, अलैँची लिएर गाडिहाल्ने।
हजुर हजुर
बाउले चाहिँ नमान्नु हुने क्या। अनि अनि बाउले चाहिँ अब पहिलेकै रूढिवादी नै मकै कोदो मकै कोदो वस्तु उलुङ अब के अरे चिसेनी जग्गा सेपिलो।
हजुर
अनि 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 अब मैले चाहिँ बाउको मेरो चाहिँ बाउलाई चाहिँ मन लागिलाई बाउलाई बाउ बाख्रा गोठालो जानुभएको बेला होइन कोदो किन रोप्दैन भन्नुहुन्थ्यो। रोप्छु नि बाउ रोप्छु भन्थेँ। अनि बाउ बाख्रा गोठालो जानुहुन्छ, म रोपिहाल्ने, यो खोजी ल्याइराख्ने लडाइराख्ने मकैबारीतिर गएर यसलाई त्यसो गरेर मैले अहिले भनेको
हजुर। यो अहिले के छ, अब कहिलेदेखि फल्न थालेको छ, कति दिने समयमा?
यो चाहिँ भनेको अहिलेको साल 3 वर्ष भयो।
हजुर सर।
यो 3 वर्ष भयो अहिलेको साल। यो 3 वर्ष हुँदाखेरि भनेको यसपालो 1 मन भयो अलैँची।
हजुर हजुर
हजुर। अनि पोहोर त 6 किलो मात्रै भयो।
हजुर
अनि 6 किलो भन्दाखेरि बुवाले अनि यस्तो गरेर के खान्छौ भन्दाखेरि अब 6 किलो हुँदाखेरि अनि यसपालो मैले फेरि यसपालो त ठ्याक्कै 1 मन भयो भनेपछि अहिले अब 3 वर्ष हुन्छ।
हजुर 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 हजुर।
यो भनौँ अहिले 3 वर्ष हुन्छ। अब आगुन अब यसले झन् राम्रो राम्रो दिने अवस्था छ र अनि यसलाई चाहिँ
भनेपछि अब यो त अब यसमा यो सुक्खामै हुने खालको सर होइन, यसमा कस्तो खालको प्रभाव?
यो सुक्खा होइन, यसलाई चाहिँ भनेको वैशाखमा पानी आइदियो भने अलैँची खेतीमा एकदमै राम्रो हुन्छ।
हजुर
यो चाहिँ यसलाई चाहिँ रामसही भन्छ।
हजुर
यो साह्रो सुक्खा पनि होइन र यसलाई साह्रो चिसो पनि होइन। अब भनेको यो पुसमा एकचोटि फिर्के लाएर पानी चलाइदिन्छु।
हजुर
अनि पुसमा र अनि फागुनमा एकचोटि, त्यहाँदेखि चैतदेखि म पानी लाउँदिनँ।
हजुर हजुर।
चैतमा पानी लगायो भने गानो कुने काम गर्छ यसलाई।
ए हजुर।
हजुर, यसको गानो कुने काम गर्छ र अनि वैशाखै पानी परिदियो भने चाहिँ अब अलैँची कृषकले राम्रो दाम पायो भन्ने थाहा हुन्छ। वैशाखमा चाहिँ पानीकै आवश्यक पर्छ।
पानी पऱ्यो भने अत्यन्तै उपयोगी हुन्छ कृषकलाई।
यो अब यो चाहिँ अन्त चाहिँ यो चाहिँ अब छाँटकाँट गर्नु अरे।
हामी हजुर
अब यसलाई चाहिँ यहाँ के अरे यहाँ प्रायः कृषिले सबैले भन्छ अब यसलाई छाँटकाँट। खोइ मेरो छाँट म फुलमा छाँट्दिनँ नि काट्दिनँ पनि, तर 100 ग्रामभन्दा ज्यादै होला।
एउटा हजुर यहाँ निकै ठुल्ठुलो सप्रेको रहेछ है।
यस अब लु हेर्नुहोस्, अब
हजुर। यो चाहिँ अब यो कहिलेसम्ममा अब टिप्न मिल्छ सर यो?
यो पुसदेखि यो मङ्सिरदेखि अब सुरु गर्दा भयो। यो पुसैसम्म, यो पुस यो मङ्सिर अन्तिम पुसदेखि
भनेपछि होइन, यो जस्तै अन्यतिर देखेको जस्तै किवी चाहिँ अलिकति प्रायः मसिनो मसिनो दाना जस्तो लाग्थ्यो, यहाँ चाहिँ ठुल्ठुलो देख्छु म। यो अलिक सप्रेको कि अलिकति जात फरक हो सर?
होइन, जात एउटै हो सर। किनभने यो चाहिँ भनेको अब जात बेगाल हो। अनि तर भनौँ अब यो चाहिँ भनेको मेरो चाहिँ अब यो पानी टाइम टाइममा दिन्छु र यो म फुल पनि काट्दिनँ। अरू अरू भन्छ यो फुल काट्नुपर्छ बाकुलो यता त्यता हो भन्छ, तर मेरो चाहिँ लु यो एउटै हो किवी चाहिँ। लु हेर्नुहोस् अब यी यत्र यत्र अब यी अब
हजुर यो अनि हजुर निकै ठुल्ठुलो सप्रेको।
यहाँ भनाइ छ अब एउटा 100 ग्रामको भयो भने पुरस्कार भनाइ छ, तर मेरो एउटा त 100 ग्राममा त बढी पो होला।
हजुर। यो चाहिँ 200 झन्डै 300 ग्रामको हाराहारी। अच्छा
फाटफुट पाकेको त बच्चाहरूले नै खाइरहेको छ।
हजुर।
मेरो चाहिँ अब किनेर त खुवाउनु पर्छ भने घरमा भएको चाहिँ बच्चाहरूले खाओस् भन्छु क्या।
त्यस्तो अब
मेरो फेरि छोड्दैछु बच्चाहरूको लागि।
हजुर हजुर। यो चाहिँ यो लगाउनु भएको जस्तै बोर्ड चाहिँ सर कहिलेतिर हो, यो कति वर्ष पुग्दैछ अब यो बोर्ड?
यो अहिले 3 वर्षको भयो यो।
3 वर्षको है।
हजुर, यो चाहिँ
यो जस्तै किवी लगाएपछि कति वर्षदेखि चाहिँ फल्न सुरु गर्छ, यसले चाहिँ फल दिन सुरु गर्छ सर?
यसलाई राम्रो तरिकाले मल र पानी मिल्यो भनेदेखि वर्ष दिनमै फुलिहाल्दो रहेछ। सर्नु बित्तिकै टुटुवा हुँदाखेरि फुल्दो रहेछ।
हजुर हजुर
र अनि त्यो वर्ष दिनको फुल चाहिँ मैले हो मारिदिएँ, अनि त्यो सबै टिप्दिएँ फुल।
हजुर हजुर
अनि त्यहाँदेखि अहिले पोहोर साल 15-20 दाना फल्यो, यस्तै नै भयो।
हजुर हजुर
15-20 होइन 60 दाना पोहोर होला।
हजुर
अहिले चाहिँ 200 दाना जति गनेको थिएँ अस्ति नै।
हजुर हजुर
200 मैले यो गन्दाखेरि 200मा बढी नै होला नि, तर मोटामोटी यसो गन्दाखेरि 200 दाना अहिले फल्यो भनेपछि अहिले त्यो 3 वर्षमै यस्तो भयो।
हजुर हजुर हजुर। लगभग 200 दाना लगभग फल्यो। हजुर, 3 वर्षमा यति भयो। त्यस्तै यहाँ अहिले चाहिँ एक बोट मात्रै लाउनु भएको कि अरू पनि अब लाउनु बाँकी छ?
यहाँ त मैले त लाउनु बाँकी छ। अब यो जति बोट भए पनि भालेलाई पनि उही दाम पर्दो रहेछ।
हजुर। अनि यो सर यो किवी चाहिँ जस्तै अब यो भाले भन्यो, अब यो चाहिँ के यो नफल्ने?
यो चाहिँ भाले, यो चाहिँ भाले हो।
हजुर
किनभने यो किवीको मैले लु यो अचम्मै लाग्यो भालेपछि छुटाउनु पर्ने भनेर यो चाहिँ भाले, यो भाले जातिमा पऱ्यो।
हजुर हजुर हजुर
अनि मैले 5 झाङ लगाएको थिएँ त्यहाँ, अब एक झाङ त्यहाँ एक झाङ भयो।
हजुर हजुर
अनि यसको यो माथिल्लोपट्टि लगाएको थिएँ उता फर्काउनुलाई, अनि त्यो उतापट्टि लगाएको थिएँ उता फर्काउनुलाई, अनि बिचमा चाहिँ भाले राखिदियो भने हुन्छ भनेर थियो।
हजुर
अनि तर यहाँको चाहिँ मरिदियो होइन।
हजुर। यो खास के रहेछ सर, जस्तो यो भाले र पोथी अब सँगै?
रोप्नुपर्ने अथवा यो चाहिँ फल नदिने हो कि कस्तो सर यो चाहिँ?
अब यसलाई चाहिँ भनौँ अब यसले फल, यो भालेले चाहिँ फल दिँदैन, यसले फुल चाहिँ भरेले दिइदिन्छ।
हजुर
हजुर, अनि फुल दिँदैपछि यो भालेको चाहिँ फुल त्यो पोथीको फुलमा अब हावाले पनि र यो मौरी पुतलीबाट जाने काम गर्दो रहेछ र अनि यता सग्लिने काम गर्दो रहेछ।
हजुर हजुर हजुर। ए भनेपछि है, ए भनेपछि अब यो प्राय अब यसको खेती गर्दाखेरि भाले र पोथी भन्ने चाहिँ सँगै नै रोप्नुपर्ने अथवा यसको होइन? अनि यसको भाले पोथी चाहिँ कसरी छुट्याउने भन्ने हुन्छ सर यो बिउ ल्याउँदाखेरि?
भनौँ अब उहीँ बिउ ल्याउँदाखेरि यो भाले यो पोथी भनेर उसको बिच दलै त्यो तरिकाले उहाँ के अरे कृषिले उ गरिराख्नु हुँदो रहेछ क्या।
हजुर हजुर
अनि आफूले चिन्नुपर्ने। तर यो एरियामा अब यो माथिल्लो घरकोले लायो के अरे यहाँ भाले छँदैछ, यो माथिल्लो घरकोले भालेमा पैसा नफ्याले हुन्छ।
हजुर।
अब हुन्छ यो एरिया अब यसैले यही भालेले काम दियो, अनि अब यता लायो भने यही भालेले काम दिँदो रहेछ।
जस्तै यो भनेपछि यसको एउटा परागसेचनको माध्यम मार्फत यो चाहिँ फल्नको लागि एक प्रकारको आफ्नै खालको एउटा चाहिँ सिस्टम रहेछ होइन? एउटा आज नयाँ अनौठो र अलिकति फरक खालको कुरा सुन्न पाएँ सर।
ल सर, अब यसरी चाहिँ यो
हस्, धन्यवाद सर। अत्यन्तै मिठो र एकदमै राम्रो कुराकानी गऱ्यौँ होइन। अब हामी तपाईँसँग यो अब रमाइलो कुराकानी गरिरहँदाखेरि धेरैजनालाई अब यसको बारेमा जानकारी नहुन पनि सक्छ र यदि कसैले किवी खेती गर्न चाहनुभयो भने चाहिँ अपनाउनु पर्ने कुराहरू चाहिँ लगभग यिनै हुन् होइन सर?
हजुर सर, यसको चाहिँ यही हो। यसको बारेमा चाहिँ अब यति नै हो। किनभने अब यो चाहिँ भनेको अब अलिक पर पर 5 मिटर 60 मिटर यो बिचमा भइदियो भनेदेखि अरूले चाहिँ भाले, अब भालेलाई नि किनेरै ल्याउनुपर्छ पहिले ल्याउँदा त, अनि पोथीलाई नि किनेर ल्याउनुपर्छ। भनेपछि यो भालेको वरिपरि अरूको जग्गा छ भनेदेखि अरूले पोथी मात्रै लगाइदियो भने पनि उनीहरूलाई फाइदा हुने काम गर्दो रहेछ।
हामी कुराकानी गरिरहँदाखेरि यो सामग्री पक्कै तपाईँहरूले धेरैलाई रमाइलो लागेको हुनसक्छ, यहाँहरूको लागि एकदम ज्ञानवर्धक भएको हुनसक्छ हामीलाई आशा छ। र हामी यति कुराकानी गरिसकेपछि अब स्वदेशमै लामो समय विदेशमा पनि बसेर र विदेशबाट सिप सिकेर आएर स्वदेशमा केही गरिरहनु भएको छ नरपति राई सर। अब यहाँ जस्तै धेरैजना विदेशमा हुनुहुन्छ साथीभाइहरू होइन, तपाईँ जस्तै अब दुःख गरिरहनु भएको छ र के गर्ने होला अथवा स्वदेशमा गएर अब के गर्ने होला अथवा स्वदेशमा जागिर पाइएन भनेर लाम लाग्ने युवाहरू हुनुहुन्छ धेरैजना होइन। जस्तै विदेश जानको लागि भनेर पासपोर्ट बनाएर लाइन लागेका ती युवाहरू हुनुहुन्छ, उहाँहरूको लागि अब सरको तर्फबाट के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई चाहिँ म चाहिँ विदेश जाने चाहिँ खर्च चाहिँ साँच्चै स्वदेशमै त्यो विदेश जाँदाखेरि भनेको 2-3 लाख खसाएर जाने, त्यो ब्याज परेको छ, त्यो ब्याज पर्नुभन्दा सानो उद्योग उद्यमी नै यस्तै गरेर चाहिँ गर्नु नै स्वदेशमै राम्रो लाग्छ। किनभने आफ्नो बाउ आमा श्रीमती छोराछोरी भाइ बहिनीहरूसँग नै रमाउनु नै पाउने र 3 लाख 2.5 लाख लाएर जाने त यहाँ त सानो, किनभने 2-1.5 लाखको चाहिँ मलाई 100-150वटा बाख्रा कुखुरा पालेरै बस्यो भने यहाँ भनेको यहीँ पैसा हो नि। अनि किनभने नजाओस् अब त्यस्तो मरुभूमि ठाउँमा, अब अर्काको देशमा के र त्यहाँ चाहिँ भनेको अब अर्काको गाली खानु छ, वचन खानु छ, घाम टट्टेन 45 डिग्रीको घाम ताप्नु छ। अनि अब के अरे त्यो नगरौँ भने आफ्नो त्यो त जस्तै न जस्तै अब कमाएको पैसा हो, त्यो कमाउनु जानु छ। अनि त्यहाँ ठुलो टाउको देखाएर रित्तो फिर्दाखेरि फलानाको छोरा रित्तो आयो भन्नुभन्दा बरु त्यसको चाहिँ यही सानो व्यवसाय गरेरै बस्नु र गाउँमै आफ्नो अब नेपालमा भनेको अब माछा मासु अब भेडा बाख्रा कुखुरा मासुको माग बढी बाहिरबाट किन लिएर खान्छ, यहाँ हामीहरू चाहिँ सब मिलेर सदुपयोग गऱ्यो भने हाम्रो नेपालको पैसा नेपालमा रहन्थ्यो भन्ने म चाहिँ यही लाग्छ। म सबै मेरो भाइहरू यहाँ पनि भएको भाइहरूलाई कस्तो म चाहिँ दिमाग र बुद्धि सल्लाह दिन्छु भने एक दुईवटा कतैबाट ल्याइयो भने 1500 ल्याइयो भने एउटा सानो 1500 सुहाउने खालको बाख्रा पाठा ल्याउँ, त्यसलाई मेरै खोरमा राखौँ, स्याहार सुसार के अरे भोकले मर्दैन रोगले मर्नु म दिन्न, बचत गरिदिँदै गर्छु, ल्याउ राख ल्याउ राख, त्यो जम्मा हुन्छ तिमीहरूको मुष्टमा, त्यसपछि लैजाऊ फारेर लैजाऊ तिमीहरूको राख, हामीहरू के अरे गाडी लिएर गाडीमा आउँदा पनि एक गाडी हाम्रैबाट पुऱ्याउँ भन्ने म चाहिँ भावना यही लाग्छ। म कसैलाई पनि अलिक युवा साथीहरूलाई म पनि नजानु, त्यो जाने खर्च बरु यहाँ लाउ त, त्यो 6 महिनासम्म चाहिँ तिमीहरू कुरिनुपर्छ है, 6 महिनासम्म चाहिँ पैसा खेलाउनु पाइँदैन है भनेर चाहिँ म भन्छु। हजुर, म चाहिँ त्यो हिसाबले म सल्लाह दिने गर्छु।
अत्यन्तै अत्यन्तै खुसी लाग्यो सर। अब तपाईँको यो फार्महरू भ्रमण गऱ्यौँ, निकै रमाइलो लाग्यो। धेरैवटा कृषि उपजहरू विशेष गरेर आयो सुँगुर, माछा, हाँसदेखि लिएर गाई फार्मदेखि लिएर तरकारी हरेक कुराहरू गरिरहनु भएको छ। तपाईँको यो पौरख र यो परिश्रम र यो मेहनत देख्दा साँच्चै पनि एउटा प्रेरणादायी छ र आम दर्शक श्रोताहरू हुनुहुन्छ र धेरैजना यो जो युवाहरू हुनुहुन्छ उहाँहरू विदेशमा सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूको लागि एउटा प्रेरणाको स्रोत बन्छ। र तपाईँको एकदमै व्यस्त समयको बावजुद पनि, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँको यो कृषिको यो फार्मको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर। यहाँको यो एकदमै सफलताको कामना गर्दछु र यो साथ र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद सरलाई पनि। र म पनि अब यतिकै अब यसो गर्दै नै म पनि मेरो पनि बिदा हुँदै अब मेरो पनि अब धेरै लगानीहरू अब धेरै बस्यो भयो, अब मेरो त धेरै त भोकले मर्नेहरू छ अब, किनभने अब आज पानी लगाइदिने अब त्यो हुन्छ भन्ने चाहिँ होइन। अब मसँग प्राणी जाति बढी भएकोले गर्दा भएको हिसाबले।
हिसाबले एकदमै तपाईँको यो एकदम महत्त्वपूर्ण समय हामीले अल्मल्यायौँ, यहाँलाई धेरै धेरै धन्यवाद छ, एकदमै सफलताको कामना गर्छु सर।
हस् त सर, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।